भाइलाई धेरै धेरै धन्यवाद। र त्यस्तै प्रकारले स्वप्ना राई सभापति उर्मिला शेर्पाज्यूलाई पनि हामी यहाँ अगाडि आइदिने विनम्र अनुरोध गर्दछौँ। मिङमा लोमु भोटिया, टेम्बा भोटिया, टेम्बा भोटिया, टेम्बा। र यो सर्टिफिकेट वितरण हामी होमस्टे वेलफेयर एसोसिएसनका सभापति उहाँको हातबाट दिन गइरहेको छौँ। उज्जवल तामाङ, दोर्जे भोटिया, दोर्जे भोटिया, स्यामी र पासाङ लोमु शेर्पा रतुवा। वेलफेयर एसोसिएसनको तर्फबाट आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ए हजुर, आज चाहिँ हाम्रो यो 26 वर्ल्ड टुरिज्म डे है, वर्ल्ड टुरिज्म डे आज र भोलि यो सबै जग्गामा नै मनाइने गर्छ है।
एकदमै धेरै धेरै सबैलाई।
हाम्रो पनि यो जोरबुङलो सुके ब्लक होमस्टे वेलफेयर एसोसिएसनकै तत्त्वावधानमा चाहिँ यो एउटा हाइकिङ र प्लगिङ प्रोग्राम चाहिँ अब आज हामीले गर्नु गइरहेको छौँ।
र तपाईँ चाहिँ यो होमस्टेको के पोस्टमा हुनुहुन्छ?
म यो जोरबुङलो सुके ब्लक होमस्टे वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट।
र यो आज यो प्रोग्राम तपाईँको कहाँबाट सुरु भएको थियो र कतिजना कहाँ कहाँबाट पार्टिसिपेटहरू आएको थियो, त्यो अलिक बताइदिनुहोस्।
आजको विशेष हाम्रो रिपोर्टिङ चाहिँ सिमानाबाट, अनि सिमानाबाट हुँदै हुँदै जोरपोखरी, जोरपोखरीबाट तल माझिधुरा पार्मेन मिनी पहलगाम भएर चाहिँ यहाँनिर लेप्चाजगतको पाइन फरेस्टबाट चाहिँ यहाँ भ्यू पोइन्टमा चाहिँ अब समाप्त भयो।
लेप्चाजगतको भ्यू पोइन्टमा है।
हजुर,
अन्त आज यो बाहिरबाट पनि तपाईँको पार्टिसिपेन्टहरू आउने के बाहिरबाट पनि थियो कोहीहरू?
मिरिकबाट थियो।
बाहिरबाट भन्दाखेरि पनि हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्टभरिबाट नै हो। जस्तै सुनादा भयो, यो सुके ब्लक भयो, यही माझिधुरा पार्मेन भयो, सिमानाबाट भयो, अन्त घुम, रङ्गुल, हाम्रो जोरबुङलो सुके ब्लकमा जति पनि अब 16वटा जिपी छ है, 16वटा जिपीबाट अब सबैजना नआउनु पाए पनि अब आधीले चाहिँ पार्टिसिपेट गर्नुभएको छ।
र आजको यो प्रोग्रामले के मेसेज दिनु चाहन्छ?
आजको यो मेसेज, प्रोग्रामको मेसेज चाहिँ म के दिन चाहन्छु भने सबैजनालाई वर्ल्डभरिकोलाई, अब दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट, वर्ल्डभरिकोलाई अब प्लगिङ त भइहाल्यो है। अन्त प्लगिङ साइड साइड चाहिँ अब वेस्ट म्यानेजमेन्टको कार्यक्रमहरू हुन्छ नि, हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टहरूले अब पहाडको सबैजनाले चाहिँ यो वेस्ट म्यानेजमेन्टपट्टि चाहिँ ध्यान दिनुभयो भने चाहिँ हाम्रो दार्जिलिङ चाहिँ एकदम क्लिन दार्जिलिङ, ग्रिन दार्जिलिङ भएर जान्छ है। आजभन्दा अगाडि पनि हामीले सुनादा हिमालयन होमस्टे एसोसिएसनबाट पनि हामीले यो सफाइ अभियान कार्यक्रम गरेको थियौँ है, सुनादा प्रशासनसँग मिलेर है, अनि त्यहाँको रनर्स भाइहरूसँग मिलेर हामीले एकदम सक्षम बनेको छ है। विशेष गरी त म सबैलाई आज वर्ल्ड टुरिज्म डेमा चाहिँ मेसेज के दिन चाहन्छु भने हाम्रो दार्जिलिङ चाहिँ एकदमै सफा राख्नुको लागि चाहिँ सबैजनाले सोच विचार राम्रो राखिदिनु भने चाहिँ राम्रो हुन्छ। किनभने आधीले हामीले सफाइ अभियान गर्छौँ, आधीले यसरी फ्याँकिदिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पहाडमा चाहिँ अब हामीले सफा सुग्घर राख्नु सक्दैनौँ है। अन्त सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले हाम्रो पहाडलाई पनि सबैजनाले अब राम्रो सोच राम्रो विचार राखेर चाहिँ वेस्ट म्यानेजमेन्टको कार्यमा चाहिँ सबैजना अघि बढिदिनु भयो भने चाहिँ राम्रो हुन्छ।